हौँला भन्ने नठानौँ, त्यो देखिएन। त्यसकारण आफै सरकारले गर्ला र हामी सुरक्षित हौँला भन्ने नठानौँ, त्यो देखिएन। त्यसकारण आफैले आफूलाई सुरक्षित गर्नु पर्यो, आफैलाई सुरक्षित हुने तरिका खोज्नु पर्यो। त्यस्तै गरेर चाहिँ अरू चाहिँ आफ्ना चाहिँ सहपाठी, साथीभाइ, इष्टमित्र, घर गाउँ, टोल छिमेक सबै साथीभाइहरूलाई चाहिँ सुरक्षित रहन र त्यो किसिमको सचेतना अभियानलाई अगाडि बढाउन पनि हामी आह्वान गर्छौँ। र यसै सिलसिलामा न्यूनतम हामी के भन्न चाहन्छौँ भने मास्क लगाउन कुनै पनि हालतमा नबिर्सौँ। त्यस्तै गरेर एक अर्कासँग भेट्दाखेरि भौतिक दूरी कायम राख्न नभुलौँ। त्यस्तै गरेर सेनिटाइजर प्रयोग गर्ने, यो साबुन पानीले हात धुने कुरालाई, पटक पटक हात धुने कुरालाई पनि हामी नभुलौँ। त्यस्तै गरेर चाहिँ अत्यावश्यक भए मात्रै सार्वजनिक स्थलहरूमा चाहिँ जाने कुरालाई पनि हामी चाहिँ नभुलौँ। यति गऱ्यौँ भनेदेखि हामी अलिकति सङ्क्रमणको जोखिमलाई अलिक कम गर्न सक्छौँ। यो पनि हामी आह्वान गर्न चाहन्छौँ। र जो चाहिँ स्वास्थ्य यो चाहिँ सङ्क्रमणबाट आपद विपदमा परेका छन्, यो हस्पिटल जाँदा पनि दौडा दौड, कसैले चाहिँ त्यहाँ भर्ना लिँदैन र मृत्युवरण गर्न परेको अवस्था छ। त्यसलाई न्यून गर्नको लागि हामी पार्टीका सम्पूर्ण तहमा बसेका साथीहरूलाई जो जहाँ हामी छौँ आवश्यक पर्दा त्यस्ता अप्ठ्यारोमा परेका नागरिकहरूलाई सहयोग गर्ने, अस्पतालमा पुर्याउने र अस्पतालले उपचार दिँदैन भने किन दिइराखेका छैन, त्यो सेवाबाट कसैलाई पनि वञ्चित गराउन पाइँदैन भनेर यो खबरदारी गर्नु पनि हामी चाहिँ अनुरोध गर्छौँ, माग गर्छौँ। र फेरि पनि अन्त्यमा यो सरकार गम्भीर बनोस्, संवेदनशील बनोस् र यस्तो दुःख, यस्तो अप्ठ्यारोमा पनि आफ्नै साना साना स्वार्थको लागि सम्पूर्ण राज्य संरचनाको दुरुपयोग गर्ने, सत्ताकै वरिपरि सम्पूर्ण राज्यको शक्ति त्यही वरिपरि घुम्ने जुन एउटा दुरावस्था छ र सत्तामा बस्ने, सत्ता टिकाउन र सत्तामा त्यही पार्टीका सत्तामा चाहिँ अझ भूमिका, अझ ठुलो भूमिका खोज्नेहरू भूमिका लिनको लागि जुन चाहिँ एउटा चाहिँ म्युजिकल चेयर दौड लागिराखेको छ, यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो र नेपाली काङ्ग्रेस यस्तो प्रवृत्तिको घोर भर्त्सना गर्छ र अहिलेको एउटा जटिल परिस्थितिमा यो चाहिँ सङ्क्रमणको व्यापक हुने जुन सम्भावना देखिएको छ, यसले चाहिँ देशमा भयावह स्थिति चाहिँ आउन सक्दछ। यसलाई रोक्नको लागि तत्काल सरकार चाहिँ गम्भीर बनोस् र यो चाहिँ सत्ता केन्द्रित राजनीति गर्न छोडेर जनता केन्द्रित राजनीति गर्न सुरु गरोस्। यो हामी चाहिँ के छ भने हामीलाई यो भन्दा पनि विश्वास नहुँदा नहुँदै पनि हाम्रो कर्तव्य हो, हाम्रो जिम्मेवारी हो, यो हामी भन्छौँ। व्यापक हुने जुन सम्भावना देखिएको छ, यसले चाहिँ देशमा भयावह स्थिति जुन एउटा दुरावस्था छ र सत्तामा बस्ने, सत्ता टिकाउन भूमिका, अझ ठुलो भूमिका खोज्नेहरू भूमिका लिन
कोभिड नियन्त्रणका सन्दर्भमा गम्भीर असफलताका बारेमा चारै।
होला भन्ने नठानौँ, त्यो देखिएन। त्यसकारण आफै।